नेपाल समृद्ध कला संस्कृति, सांस्कृतिक सम्पदा र मनोरम परिदृश्यका लागि विश्वभर प्रख्यात मानिन्छ। परम्परागत हस्तकलाहरूको विविधतामा गलैचा उद्योग नेपालको कलात्मक क्षमता र शताब्दीौं पुरानो बुन्ने परम्पराको जीवन्त प्रमाणको रूपमा खडा भएको छ। उत्कृष्ट हस्तकलाका लागि चिनिने नेपालको गलैचा उद्योगले समयसँगै निकै चुनौती र गिरावटको गहिरो सामना गरिरहेको छ। जे होस्, यस जीवन्त उद्योगको सतहमुनि अनौठो कथा लुकेको छ, जसले हालका वर्षहरूमा यसको गिरावटमा योगदान पुर्याएका असंख्य चुनौतीहरूलाई चित्रण गर्दछ। यस भिडियोले नेपालको गलैचा उद्योगले सामना गर्नु परेको सङ्घर्षहरू, यसको पतन निम्ताउने कारण र यसको पुनरुत्थानको आशालाई निरन्तरता दिने भावनाको खोजी गर्दछ। नेपालको अर्थतन्त्र सधैँ यति अविविधीकरण थिएन। राम्रो माग भएको तिब्बती गलैचा उद्योगले कुनै समय ठूलो श्रम शक्तिलाई रोजगारी दिएको थियो। एक प्रतिस्पर्धी निर्यात उत्पादनको निर्माण गर्दै यस उद्योगबाट आर्जन भएको धनले थप औद्योगिक उद्यम र उद्यमीहरूलाई जन्म दिँदै थुप्रै नयाँ नयाँ रोजगारीहरू सिर्जना गर्न सक्नुपर्नेमा भएका युवा युवतीहरूलाई समेत काम खोज्न विदेश पठाउन बाध्य भयो हाम्रो देश नेपाल। भिडियो सुरु गर्दै गर्दा नेपालमा गलैचाको इतिहासको बारेमा जान्न जरुरी छ। आखिर कसरी सुरु भयो नेपालमा गलैचा उद्योग, जसले नेपाललाई कुनै बेला समृद्धिको नयाँ युग दिन सक्ने अवस्था आइसकेको थियो, तर कहाँ र कसरी चुक्यौँ हामी? नमस्कार अनि स्वागत छ तपाईहरूलाई मेरो च्यानल इन्फर्मेटिक नेपालमा। साथीहरू, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरी मलाई यस्तै यस्तै भिडियो बनाउन थप ऊर्जा प्रदान गर्नुहोला। सन् 1959 को तिब्बती विद्रोह र दलाई लामाको देश निकालापछि सन् 1959 देखि 1961 को बीचमा 20,000 भन्दा बढी तिब्बतीहरू नेपाल आए। जब तिब्बती शरणार्थीहरूले नेपालमा शरण खोजे, नेपाली गलैचा उद्योगको जरा त्यहाँबाट सुरु भएको देखिन्छ। शताब्दीौं पुरानो प्रविधि र कार्पेट बनाउने विभिन्न ढाँचाहरू आफैसँग लिएर उनीहरूले गलैचा कारखाना स्थापना गर्दै नेपालमा उद्योगको ज्वाला प्रज्वलित गरे। नेपालको गलैचा उद्योग स्थानीय कारिगर र तिब्बती शरणार्थीहरूको संयोजनमा भर पर्यो, जसले परम्परागत हस्तकलालाई कलात्मक नवीनतासँग मिसाएको थियो। देशको अद्वितीय भौगोलिक स्थान र प्रचुर मात्रामा भेडा र बाख्राको बथानले गलैचा उत्पादनको लागि आवश्यक कच्चा पदार्थ पर्याप्त रूपमा उपलब्ध गराएको थियो। प्रारम्भमा पश्चिममा अन्तर्राष्ट्रिय बजारहरूमा गलैचा निर्यात गर्न उद्योग फस्ट्यो र नेपाली गलैचाको आकर्षणले सङ्कलनकर्ता र इन्टेरियर डिजाइनरहरूबीच बडो प्रशंसा बटुल्न थाल्यो। उच्च गुणस्तर र मनमोहक डिजाइनहरूका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्दै नेपाली गलैचाहरूले विश्व बजारमा धुम मचाउँदै गइरहेका थिए। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार नेपालको गलैचा क्षेत्रले सन् 1976 ताका पहिलो पटक राम्रैसँग निर्यात बढाएको थियो, जुन बेला नेपालको कुल निर्यातमा गलैचाको मात्रै 7.6% हिस्सा थियो र नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय व्यापार तथ्याङ्कमा गलैचा निर्यात गर्ने देशको रूपमा समेत सूचीकृत भएको थियो। 1990को दशकमा नेपालको गलैचा उद्योग अझै गतिलोसँग फस्टायो र विदेशी मुद्रा आर्जनको एक प्रमुख स्रोत बन्न पुग्यो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रतिवेदन अनुसार नेपाल गलैचा उद्योगले सन् 1990को सुरुवातमा आफ्नो गोल्ड रस अवधिमा 2 देखि 3 लाख रोजगारी प्रदान गरेको थियो र वार्षिक 19 करोड डलर बराबरको गलैचा निर्यात गर्दै देशको कुल निर्यातको 65% हिस्सा ओगटेको थियो। यो अवधिमा गरिबहरूका लागि ठूलो मात्रामा नयाँ अवसरहरू खुल्यो, जसले ग्रामीण समुदायलाई निकै फाइदा पुर्यायो र दुर्गम जिल्लाहरूबाट ठूलो सङ्ख्यामा मानिसहरूलाई काठमाडौँतिर आकर्षित गरायो। 1990 दशकको अन्तिम दौडानमा माग आपूर्ति घट्दै अस्वस्थ प्रतिस्पर्धालाई प्रेरित गर्यो, जसले व्यापारीहरूलाई आफ्ना उत्पादनहरूको गुणस्तरमा सम्झौता गर्न बाध्य गरायो। प्रतिवेदनका अनुसार सबै उत्पादक र निर्यातकहरूले आफ्ना उत्पादनहरू सामान्यतया एउटै किसिमको युरोपेली बजारमा र विशेष गरी जर्मनीमा निर्यात गर्न प्रतिस्पर्धा गरिरहेकाले सन् 1990को मध्यसम्ममा तिब्बती नेपाली हातले बुनेको गलैचाको बजार सुस्त भइसकेको थियो। त्यसैमा इन्टरनेसनल मिडियाले नयाँ रिपोर्ट अनुसार कार्पेट कारखानाहरूले बाल श्रमिकहरूको बाल शोषण गरिरहेको खबर चलाएपछि एकाएक सबै भताभुङ्ग भयो।
आर्थिक वर्ष 2001-2 मा स्थिति अझै भयानक बन्यो। त्यस वर्ष कार्पेट क्षेत्रमा आर्जन भएको विदेशी मुद्राको मात्रा 30%ले घटेर 117.86 मिलियन डलरबाट सिधै 81.60 मिलियन डलर पुगेको थियो। यता माओवादी विद्रोहले पनि नेपाली उद्योगलाई नराम्ररी प्रभावित पारेको थियो, जसले गर्दा पर्यटकको सङ्ख्या न्यून भएकोले नेपाली गलैँचाको मागमा पनि निकै कमी आएको थियो। गलैँचा कारखानाले सामना गरेका चुनौतीहरू। उद्योगले मुद्रास्फीति, बढ्दो उत्पादन लागत र विदेशी मुद्राको असामान उतारचढाव जस्ता आर्थिक चुनौतीहरूको गहिरो सामना गर्नुपर्यो, जसले विश्वव्यापी बजारमा यसको प्रतिस्पर्धात्मकतालाई निकै असर गर्यो। यी यस्ता कारकहरूले गलैँचा निर्माताहरूका लागि आर्थिक तनाव सृजना गर्दै तिनीहरूको सञ्चालन गर्ने क्षमतालाई सीमित बनायो। भारत, चीन, इरान जस्ता ठूला देशहरूबाट सस्तो गलैँचा उत्पादकहरूको उदयले नेपालको गलैँचा उद्योगले तीव्र प्रतिस्पर्धाको सामना गर्नुपर्यो। जुन राष्ट्रहरू ठूलो मात्रामा गलैँचा उत्पादन र स्थापित बजारहरूका लागि प्रसिद्ध मानिन्छ, यी राष्ट्रहरूको कम उत्पादन लागत र अन्तर्राष्ट्रिय माग पर्याप्तसँग पूरा गर्ने क्षमताले नेपाली गलैँचाको अन्तर्राष्ट्रिय बजार हिस्सालाई ठूलै असर गर्यो। उपभोक्ताको प्राथमिकताहरू परिवर्तन गर्दै इन्टेरियर डिजाइनको नवीनतम प्रविधिले परम्परागत नेपाली गलैँचाहरूको मागलाई साधारण असर गर्दै नयाँ नयाँ किसिमका डिजाइनहरूको माग भयो। तर हाम्रा उद्योगले परिवर्तनशील स्वादलाई अनुकूलन गर्न सकेन, जसले बिक्री र उत्पादनमा राम्रै गिरावट ल्यायो। अपर्याप्त पूर्वाधार, आधुनिक मेसिनहरूमा सीमित पहुँच र पुरानो उत्पादन प्रविधिहरूले उद्योगको दक्षता, उत्पादन क्षमता, गुणस्तर र विश्वव्यापी स्तरको प्रतिस्पर्धामा ठूलो बाधा पुर्यायो। उद्योगको विस्तार हुँदै जाँदा बालश्रम, कम ज्याला र खराब कामको अवस्था लगायतका शोषणकारी अभ्यासहरूका रिपोर्टहरू धेरै सुन्नमा आए। यी नैतिक समस्याहरूले उद्योगको प्रतिष्ठालाई धमिलो बनायो र निष्पक्ष व्यापार अभ्यासहरूका लागि बढ्दो छानबिन र स्वतन्त्र मार्गलाई नेतृत्व गरायो। वातावरणीय प्रभाव। परम्परागत ऊन पकाउने प्रक्रिया, धुवाको प्रदूषण र रासायनिक रङको प्रयोगले वातावरणमा प्रतिकूल प्रभाव पारेको थियो। उद्योगले यसको दिगो अभ्यासहरू र पर्यावरण मैत्री विकल्पहरू अपनाउनु पर्ने आवश्यकताको लागि आलोचनाको सामना गर्दै बीच सहर छोडेर कुना काप्चामा सीमित हुनु पर्यो। पतन र सिकेका पाठहरू। यी र यस्ता थुप्रै चुनौतीहरूको प्रभावले नेपाली गलैँचा उद्योग पतनको अन्तिम बाटोमा उभिएको छ। पुराना धेरै गलैँचा निर्माताहरूले ठुलै आर्थिक कठिनाइहरूको सामना गरे। कसैले बन्द गरे त कसैले आकार घटाएर सानो मात्रामा काम गरिरहेका छन्। नेपाल गलैँचा उद्योगको इतिहासले अवसर र अस्तित्वको समसामयिक कथा झल्काउँछ। यति धेरै अवरोध र व्यापार गिरावटको गहिरो सामना गरिरहेको भए तापनि सांस्कृतिक सम्पदा अनि हस्तकलाको संरक्षकको रूपमा यो उद्योगको विरासत भने सधैँ रहिरहनेछ। यद्यपि यो विस्थापित उद्योगले शताब्दीौँ पुरानो परम्परा र दक्ष कारिगरहरूको समर्पणसहित यसको पुनरुत्थानको लागि आत्मविश्लेषण र परिवर्तनको सानो अवसर पनि पाएका छन्। नैतिक सरोकारलाई सम्बोधन गर्ने र काम गर्ने अवस्था सुधार्दै उचित ज्याला, सुरक्षित कामको अवस्था र बाल श्रम शोषण निषेध गर्दै नेपाली गलैँचाहरूमा चासो जगाउनका लागि नवीनतम डिजाइनहरू खोजी गर्ने अभ्यासहरूलाई प्राथमिकता दिएर नेपालको गलैँचा उद्योगले आफ्नो छाया राम्रो बनाउन सक्छ र विश्वव्यापी मञ्चमा आफ्नो स्थान पुनः दाबी गर्न सक्छ। आत्मविश्लेषण, परिमार्जन र दिगो अभ्यासहरू मार्फत नेपालको परम्परागत हाते बुनाइलाई संरक्षण गर्दै यी उत्कृष्ट गलैँचाहरू सिर्जना गर्ने कारिगरहरूका उज्जवल भविष्य सुनिश्चित गर्दै उद्योगले आफ्ना पुरानो गौरव पुनः प्राप्त गर्ने आशासहित आजलाई बिदा हुन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। यस्तै नयाँ अनि रोचक प्रसङ्गसहित फेरि आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। धन्यवाद।